गाइज, यो विश्वमा मेरी आमा मात्र यस्तो हो कि तपाईँको आमाहरू पनि यस्तै हुनुहुन्छ? मेरो मम्मीलाई एउटा टपिक दिनुपर्छ अथवा म सुत्नुपर्छ अथवा मेरो पढाइमा अलिकति कमजोर हुनुपर्छ, नत्र आजको कुरा भनेको चाहिँ मैले सुक्खा रोटी थियो आज खाजा, अनि त्यहाँ पछाडि मम्मीले चाहिँ दही लिएर आइज न भनिस्यो, यहीँ हुन्छ है। अनि दही पाएन दोकानमा, म इनोसेन्ट मान्छे, दही छैन भने नलिएर आउनु होला भन्ने बुझेँ, मैले ल्याइनँ। अब अहिले आएर है मेरो त छोरा पनि कस्तो दहीको साटो दुध लिएर आउने बुद्धि चाहिँ आउने, कहिले त्यस्तो बुद्धि आएन, नसिकाएसम्म कहिले नै आएन भन्दै हिँड्छ। यस्तै हिँड्छ यो मम्मी। म एकछिन सुतेँ भने पनि मेरो यहाँ घाउ पुन्जेलसम्म हानिदिन्छ मलाई है, एकछिन पनि मलाई सुत्न दिँदैन। 3 दिन बिदा छ नि त मम्मी, म पढ्छु नि त भनेको, पढ्छस्, एक वर्षै नपढ्ने मान्छेले 3 दिन के को पढ्छ, पढ्छस् भनेर मलाई यत्रो विश्वास छ, विश्वास छैन भने पढ्दिनँ नि त भन्यो भने पनि के पढ्तिस्, मान्छेले 3 दिनमा कति के आउने बनाउँछन्। के चाहिँ गरिदिनु गाइज, मलाई यो सिकाइदिनु। यहीँ हुन्छ मम्मी। अहिले भिडियो बनाएपछि फेरि यो हाम्रो नेपाली आमाहरू पनि छैन, चुप्प ल्याएर भला नि भाइ गर्ने हो, नत्र पनि ए पिट्टिकै छैन। अनि हेर्नु अब अहिले चुप्प लाग्ने, भिडियो अफ भएपछि भ्याट यस्तो भएन त्यस्तो भएन, फलानु छोरो फलानीकी छोरी यस्ती। लु अहिले क्यामेरामा भन्छ त ल, यति भन्ने हो क्यामेरामा त। ल गाइज, हामी आमा छोराको कुरा मिलिसकेको छ गाइज। हाम्रो जति मैले भिडियो बनाए पनि हामी आमा छोराको माया है मम्मी, सधैँ हम मेरी आमा।